पहिलाको जुन थियो नि त्योभन्दा अझै निन्दनीय र क्रूर टाइपको भयो कि रातको 11 बजी पनि पक्रेकै छ, बिहानको 5 बजी पनि पक्रेकै छ, चिया खाएको ठाउँमा पनि पक्रेकै छ, अनि एउटा पारिवारिक जमघटमा पनि पक्रेकै छ होइन।
चिया खाएको ठाउँमा पनि पक्रेकै छ, बैठक बसेको ठाउँमा पक्रेकै छ।
अब यो भएकोले गर्दाखेरि चाहिँ मैले यही भिडियो मार्फत चाहिँ उहाँहरूलाई के सन्देश पठाउँछु भने होइन, यही भिडियो माध्यमकोबाट चाहिँ अनि प्रहरी प्रशासनलाई चाहिँ अनुरोध होइन, यहाँहरूलाई दुःख पनि नहोस्, हामीले चाहिँ प्रहरी हाम्रो साथी भनेर चाहिँ मनमा राखेका छौँ, एकदम सम्मान गरेका छौँ होइन। राष्ट्रको सुरक्षा गर्ने देशको संरक्षक भनेर चिन्छौँ, त्यही भएर त प्रहरी हाम्रो साथी भन्छौँ। यहाँहरूलाई पनि दुःख नहोस्। बरु अब अहिले को को चाहिँ लिस्टमा, हजुरहरूको लिस्टमा होइन, प्रशासनको लिस्टमा को को हुनुहुन्छ सबैजनाको नाम लिस्ट बनाएर सार्वजनिक गरिदिनुहोस् होइन। हामी चाहिँ सामूहिक रूपमा फेरि पनि गिरफ्तारी दिएर अनि तपाईँहरू समक्ष आएर छलफल गर्नेछौँ। अनि त्यसरी राति 11 बजे तपाईँहरूलाई दुःख पनि हुँदैन होइन, बिहान बिहानै दुःख पनि हुँदैन। त्यसैले यहाँहरूलाई चाहिँ हामीले दुःख दिने चाहना छैन, नाम लिस्ट चाहिँ सार्वजनिक गरिदिनु पर्यो वार्ता र संवाद गरेर सिडिओ साहबले पनि र मेयर साहबले पनि एकदमै संयम भएर दुवैजनाले चाहिँ एकदम यो विवादलाई चाँडोभन्दा चाँडो टुङ्ग्याउनुपर्छ।
यसको निकास खोज्नु पर्यो
तपाईँहरू दुईजनाले चाहिँ राम्रो गरी छलफल गरेर गर्नुभयो भने समस्या कसैले पनि ल्याउँदैन, माथिबाट पनि हुँदैन, तलबाट पनि कसैले त्यो बाधा पनि ल्याउँदैन होइन। तपाईँहरू दुवैजनाले संयम भएर चाँडोभन्दा चाँडो केस मिलाउनु भयो भने मिल्छ, नत्र भने तपाईँ जुधिरहनु भयो भने तलका सर्वसाधारण के अरे जनताहरू चाहिँ एकदम पिसिन्छन्, त्यसको असर धेरै नराम्रोहरू हुन्छ। यसले अझै अर्कै नेगेटिभ नकारात्मक रूपमा दुवै पक्षलाई घाटा छ कि। अब साँच्चै उहाँहरूले चाहिँ सादा पोसाकमा चाहिँ लागु औषधको व्यवसाय गर्नुभएको हो भन्ने बुझ्छु म चाहिँ, होइन भनेदेखि त्यत्रो आक्षेप लाउँदा
भनेपछि जनप्रतिनिधिले पनि नागरिकता बनाउँदा घुस खानुहुन्छ।
नागरिकतामा घुस खानुभएकै हो होइन भने किन प्रोटेक्ट गर्नु पर्यो त? हामीले गल्ती गरेको छैन, हाम्रो दिदीबहिनीहरूले गल्ती गरेको छैन, हामीले चाहिँ कहाँ चाहिँ त्यो वेश्यालय खोलेको छ, ल गएको छ होइन, अनि हामीले चाहिँ देह व्यापार कहाँ गरेको छ भनेर चाहिँ आरोप लाउँदाखेरि त नगरेको काममा त होइन, नखाएको विष त लाग्दैन नि भनेर ल किन भनिस् त, मेरो अस्मिता र मेरो इज्जतमाथि धावा बोलिस् भनेर त भन्नु जान्छ नि त। त्यसरी नगरेको कुरामा त त्यसरी गर्नुपर्ने होइन, उहाँहरूले खै गर्नुभएको त, त्यही मान्छेलाई चाहिँ जोगाइराख्नु भएको छ। अब यदि साँच्चै म प्रशासकीय क्षेत्रमा रहेर त्यो क्षेत्रलाई मैले लिड गरिरहेको छु होइन भन्ने व्यक्ति सिडिओ नै हो होइन त्यतातिरबाट। र धरान नगरपालिकालाई जसले हाँकेको छु म नेतृत्व हो, सबै कुरालाई बुझ्नुपर्छ भन्ने भयो भने चाहिँ धरानका मेयर हर्क साम्पाङ नै हो। यी दुवैजना व्यक्तिले चाहिँ आफूले संयम अपनाएर र बुझेर आफ्नो भूमिकालाई बुझ्नुभयो भने चाहिँ कसैले अल्मलाउँदा अल्मलाउन सक्नुहुन्न होइन। अनि मलाई यसो भन्यो स्ट्याटसमा मेयरले यसो भन्यो, अनि सिडिओले मलाई यसो भन्योमै ऊ अर्कोले यातना पीडा पाइरहेछ। कुन दिन त्यहाँ त्यो बिरामी सुगरको बिरामी चाहिँ उहाँहरूको खेल खेलिराखेकोमा त्यो खेलमा त्यो सुगरको बिरामी चाहिँ त्यहाँ कता काहीँ कता बिरामीले च्यापेर कुनै त्यो त्यस्तो अप्रिय खालको घटना नघटोस्, घट्यो भने चाहिँ त्यसको जवाबदेही चाहिँ उहाँ दुईजना हुनुहुन्छ मेरो लागि।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि समसामयिक विषयवस्तुमै केन्द्रित रहेर छलफल गर्नका लागि यति बेला मेरो स्क्रिनमा देखिसक्नु भएको छ हाम्रो मीना सिङ्गक हुनुहुन्छ, गीतकार र समाजसेवी र अभियानकर्मी। दिदी यहाँलाई नमस्कार।
नमस्कार शिवारे, एकदमै आराम छु
आराम हुन्छ दिदी? दिदी, धरानको पछिल्लो अवस्था त अब कसै कसैको कुरा ताजुब लाग्दो अथवा कस्तो पो देखियो दिदी?
अब यो के अरे मर्निङ सोज the day भन्ने एउटा भनाइ छ होइन, यो बिहानीले दिनको सङ्केत गराउँछ।
हजुर हजुर हजुर।
अब धरानमा पक्का पनि परिवर्तन आउँछ, यो राम्रो परिवर्तनको सुरुवात हो भन्ने चाहिँ बुझ्छु म चाहिँ।
जस्तै पछिल्लो समय आएर यो घटनाक्रम चाहिँ सुरुवात भएको चाहिँ अब जति जे गरे पनि जसरी भने पनि अन्ततगत यो घटनासँग जोडिने पात्र भनेको सञ्जिता धमला नै हो, होइन?
एकदमै हो नि,
र सञ्जिता धमलाले त्यो ठाउँमा जुन खालको अभिव्यक्ति नदिएको भए अथवा त्यो अभिव्यक्ति दिइसकेपछि पनि उनले बोलेको कुरा प्रमाणसहित ल्याएको भए, होइन, र अर्को कुरा, मेयर हर्क साम्पाङले कार्यकक्षमा बोलाउँदा पनि संयमतापूर्वक उहाँहरूको प्रस्तुति भइदिएको भए आजै यो घटना सिर्जना हुने थिएन।
नदिएको भए भइदिएको भए हुने थियो
यो घटनाको स्टार्ट भनेको नै सञ्जिता धमला र मेयर हर्क साम्पाङ होइन।
एकदमै। हो,
अब यो घटनाले त दिनानुदिन धरानलाई अशान्त बनाउने सङ्केत पो देखियो त होइन र?
त्यही भएर त हामी जुर्मुराएका छौँ होइन, धरानको नागरिक हामी। अनि यहाँ एकदमै काम एकदम व्यस्त सेड्युलमा काम गरिरहेको हामीलाई काम गर्नलाई पनि अवरोधहरू आइरहेको छ। त्यसैले हामीले अब नबोली भएन होइन, ननिस्की भएन भन्ने हिसाबले हामी निस्किरहेका छौँ होइन।
हजुर,
एकदमै बाधा भएर अवरोधहरू आएर यो अवरोधहरूलाई चाहिँ यो तगारोहरूलाई खोल्न र यो बाधाहरू हटाउनको लागि आएको कि हामी अब चाहिँ।
जुन पछिल्लो घटनालाई हेर्दाखेरि दिदीबहिनीहरू पक्राउ परेका थिए, जो चाहिँ 6 जना अनि एकजना हाम्रो पूर्ण बान्तावासँग 7 जना र हिजो बेलुकै मात्रै सङ्गीता राईसँग 8 जना र समीर तामाङले चाहिँ गिरफ्तारी नै दिनु पर्यो।
सङ्गीता आठजना। हजुर।
के भन्नुहुन्छ यो कारण?
अब समीर तामाङले अब अस्तिको दिदीबहिनीहरू अब पूर्ण बान्तावा राईहरूको बारेमा हामीले भनिसकेका छौँ, उहाँहरू बन्दी भएर बस्नु भएको छ होइन। बन्दी जीवन स्वाभाविक रूपमा यसो बुझ्दाखेरि पनि राम्रो होइन होइन। उहाँहरूले एकदमै पीडा नै हुन्छ क्या, पीडादायक समयहरू बिताइराख्नु भएको छ। हामीलाई पनि एकदमै चिन्ता छ होइन। र यही सिलसिलामा हाम्रो एकदमै राम्रो सामाजिक अभियन्ता होइन, राजनीतिज्ञ पनि भन्छु म, राम्रो व्यवसायी र असाध्यै मिलनसार, कहिल्यै नरिसाउने, काममा एकदमै जुझारु समीर तामाङले चाहिँ आफै गिरफ्तारी दिनु पर्यो। कारण उसलाई एकदमै के अरे प्रहरीहरूले चाहिँ फलो गरिरहेको, फोन गर्ने, कहाँ छस् भन्ने, के गर्ने छस् भन्ने, अनि भाग्नुपर्ने जुनसुकै बेला होइन, हो त्यस्तो खालको अवस्था आइसकेपछि यो ठाउँ धरान अथवा देशको यो भ्रष्टाचार, विकृति, विसङ्गतिको विरुद्ध मैले किन भागिराख्ने, किन लुकिराख्ने? मैले कुनै चाहिँ के अरे लफडा गरेको होइन, अनि मैले चाहिँ चोरी डकैती गरेको होइन होइन, कुनै त्यस्तो अप्रिय खालको होइन, सुन्नै नसक्ने खालको नराम्रो घटना पनि घटाएको छैन होइन।
अपराध गरेको होइन
म यी व्यतिथिको विरुद्ध लाग्ने मान्छे, म किन यसरी भागेर बस्ने, बरु म हाँसी हाँसी गिरफ्तारी दिन्छु भनेर उनले आज गिरफ्तारी दिएर 3:30 बजेतिर भानुचोकबाट उनले आफ्नो गिरफ्तारी दिँदै गर्दा र उनलाई लगिँदै गर्दा उनले अभिव्यक्ति दिइरहेको बेला चाहिँ मैले चाहिँ उनको यो कदमलाई चाहिँ मैले एकदमै स्यालुट गर्छु। समीर, पछि निस्केर हेर्नु भिडियो।
है। हजुर, जस्तै यो एउटा कुरा चाहिँ कस्तो भने धरानमा चाहिँ कस्तो देखियो भने नि, पछिल्लो समय प्रहरी ज्यादती त नभनौँ, अब उहाँहरूको निर्देशनै हो, ज्यादती भन्दा चाहिँ अब अलिकति कुटपिटको कुरा होला, लछार पछारको कुरा होला, के के होला, तर एउटा चाहिँ कस्तो देखियो भने प्रहरी धरपकड चाहिँ हिजो चाहिँ पञ्चायती व्यवस्थाको जस्तै छ नि धरानमा।
अब यी हजुर हो। त्यो पहिलाको जुन थियो नि त्योभन्दा अझै निन्दनीय र क्रूर टाइपको भयो कि। रातको 11 बजी पनि पक्रेकै छ, बिहानको 5 बजी पनि पक्रेकै छ, चिया खाएको ठाउँमा पनि पक्रेकै छ, अनि एउटा पारिवारिक जमघटमा पनि पक्रेकै छ होइन।
चिया खाएको ठाउँमा पनि पक्रेकै छ, बैठक बसेको ठाउँमा पक्रेकै छ
अब यो भएकोले गर्दाखेरि चाहिँ मैले यही भिडियो मार्फत चाहिँ उहाँहरूलाई के सन्देश पठाउँछु भने होइन, यही भिडियो माध्यमकोबाट चाहिँ अनि प्रहरी प्रशासनलाई चाहिँ अनुरोध होइन, यहाँहरूलाई दुःख पनि नहोस्, हामीले चाहिँ प्रहरी हाम्रो साथी भनेर चाहिँ मनमा राखेका छौँ, एकदम सम्मान गरेका छौँ होइन। राष्ट्रको सुरक्षा गर्ने देशको संरक्षक भनेर चिन्छौँ, त्यही भएर त प्रहरी हाम्रो साथी भन्छौँ। यहाँहरूलाई पनि दुःख नहोस्। बरु अब अहिले को को चाहिँ लिस्टमा, हजुरहरूको लिस्टमा होइन, प्रशासनको लिस्टमा को को हुनुहुन्छ सबैजनाको नाम लिस्ट बनाएर सार्वजनिक गरिदिनुहोस् होइन। हामी चाहिँ सामूहिक रूपमा फेरि पनि गिरफ्तारी दिएर अनि तपाईँहरू समक्ष आएर छलफल गर्नेछौँ। अनि त्यसरी राति 11 बजे तपाईँहरूलाई दुःख पनि हुँदैन होइन, बिहान बिहानै दुःख पनि हुँदैन। त्यसैले यहाँहरूलाई चाहिँ हामीले दुःख दिने चाहना छैन, नाम लिस्ट चाहिँ सार्वजनिक गरिदिनु पर्यो भन्छु म चाहिँ।
है। जनताले गिरफ्तारी दिन थाल्यो, धरानको विडम्बना है।
एकदमै एकदमै संसारभरिबाट चाहिँ आम पब्लिकहरूले चाहिँ धरानको प्रशासन र जनतालाई अहिले वाच गरिराख्नु भएको छ।
होइन? 100का 100 पब्लिकहरूले चाहिँ के अरे जनताको सपोर्ट गरिराख्नु भएको छ र प्रशासनप्रति आपत्ति जनाइरहनु भएको छ। उहाँहरूको यो अभिव्यक्तिलाई तपाईँहरूले सम्मान गर्ने कि नगर्ने, सम्बोधन गर्ने कि नगर्ने भन्ने खालको चाहिँ जिज्ञासा अथवा प्रश्न पनि हो यो चाहिँ मेरो तर्फबाट र अहिले जो आम हामी छौँ यो आन्दोलनमा सबैको तर्फबाट।
तर यो कस्तो खालको घटना हो भने एकजना व्यक्तिले दिएको अभिव्यक्तिले लिएर होइन अब यति ठुलो चाहिँ घटना सिर्जित भएको छ यो बेला धरानमा होइन। अब यहाँ त विभिन्न समुदायहरूले चाहिँ विज्ञप्तिबाजी गर्ने थालिसकेको अवस्था छ। यसले एउटा सामाजिक सद्भाव भड्किने खालको संशयहरू देखाइरहेको छ। यो बेलामा चाहिँ अब यसरी धरपकड गरिरहँदा, यसरी चाहिँ तपाईँको चाहिँ निरन्तर यस्तो खालको गतिविधिहरू भइरहँदा त भोलि धरान त साँच्चै नराम्रो द्वन्द्वमा फस्ने सङ्केत देखियो नि होइन र?
एकदमै देखियो, एकदमै देखियो, एकदमै धराशायी, एकदमै कमजोर।
होइन
पहिला पनि धरान त अब धेरैजनाले भन्नुभएकै हो, धरान त पहिला जस्तो छैन, एकदम मृत सहर भइसकेको छ होइन। मरेको सहर भनेको चाहिँ सबै कुरा प्यासिभ हुनु हो क्या होइन। अनि त्यो भइरहेको भनेर धेरैले भन्नुभएको थियो। जब मेयर हर्क साम्पाङको उदय भयो र उहाँको कार्यकाल आयो, उहाँले धरानलाई जुरुक्क उठाउनु भयो, जगाउनु भयो, त्यही भएर त संसारभरि चिन्नुभयो त होइन। कसैले चाहिँ के अरे दाबी गरेर कहाँ चिनायो, के गर्यो भनेर भनेर हुन्छ, उहाँहरूलाई थाहा नभए जस्तो किन गर्नुभएको होला जस्तो लाग्छ क्या।
मात्र भने।
उहाँले जगाउनु भयो, बिउजाउनु भयो। हामीले धेरै ठाउँमा अभिव्यक्ति सुनेका छौँ, नेपाल बिर्सिसक्यो, धरान भन्न थालिसक्यो होइन। त्यो कसले गर्दा भन्दाखेरि चाहिँ मेयर हर्क साम्पाङले गर्दाखेरि संसारलाई कसरी चिने त त्यसो भए होइन। र यहाँ दुई चारजनाले चाहिँ अब यो यताउति गर्छन्, त्यो पनि अस्तिदेखि मैले भनेको छु, त्यो क्षणिक हुन्छ होइन, जित सत्यको हुन्छ, असत्य खास जोग्दैन पनि होइन, अनि असत्य टिक्दैन, त्यो केही समय मात्रै हुन्छ।
तर एउटा कुरा कस्तो भने धरपकड, व्यापक धरपकड, अनि तेरो पनि पक्राउ पुर्जी, उसको पनि पक्राउ पुर्जी आएको छ, अथवा यसरी पक्रिने भन्ने खालका अफवाहहरू फैलिएपछि जुन फैलायो यसले चाहिँ एउटा चाहिँ प्रहरी आतङ्क होइन।
आतङ्क एकदमै त आतङ्कित मान्छेलाई। अनि प्रहरीले चाहिँ हाम्रो संरक्षक हो, जनताको संरक्षक हो, संरक्षण गर्छ भन्ने कुरामा उहाँहरूले चाहिँ आफै आफ्नो पेसालाई आफैले अपमान गर्दै हुनुहुन्छ होइन। आफ्नो पेसाप्रति उहाँहरूलाई आफैले भोलि पर्सि गएर चाहिँ त्यो एकदम दुःख फिल हुन्छ क्या, महसुस हुन्छ। हामीले जुन पेसामा लागेको छौँ जनताको सुरक्षा गर्ने भनेर, हामीले गर्नुको सट्टा उल्टै आतङ्क मचाइदिएर त्रसित बनाएर खेदाएर होइन भनिसकेपछि त यो असुरक्षित भएर बस्नुभन्दा चाहिँ बरु आएर बाहिर निस्केर होइन मजाले कुराकानी गरौँ भन्ने नै हो।
तपाईँ त प्रदेश को चाहिँ सुरक्षा प्रमुखसँग पनि निकै कुराकानी गर्नुभएको छ होइन।
गरेको छु।
तपाईँले यसरी भइरहँदाखेरि यो चाहिँ एउटा मान्छेको जिउने अधिकार हुन्छ नि है, मानव अधिकारका कुराहरू पनि हुन्छन्। जस्तै आज समीरजीले जुन तरिकाले चाहिँ आफ्नो गिरफ्तारी दिइरहँदाखेरि भिडियोहरूमा देख्नु भएको छ, घाँटीमा अठ्याइरहेको अवस्थाहरू देखिएको छ होइन, अनि किलकिले लाग्ने गरी पक्रिरहेको अवस्थाहरू पनि त्यो देखिएको छ।
हजुर, पक्रिरहेको अवस्था हजुर,
मानव अधिकारवादीहरूको ध्यान आकृष्ट हुनु पर्दैन यहाँ।
एकदम हाम्रो पनि प्रश्न त्यही छ। अब
गिरफ्तारी दिएको मान्छेलाई स्वतःस्फूर्त सवारीमा चढाउनु पर्थ्यो नि त,
म जान्छु भनेर चाहिँ मानसिक रूपमा, शारीरिक रूपमा हरेक हिसाबबाट तयारी भएर आएको मान्छेलाई होइन मजाले जाउँ भनेर भन्दा हुने हो होइन।
तयारी भएर आएको।
तर अब त्यो अलिकति असहज तरिकाले चाहिँ अब लानुभएको छ होइन। अब हेरौँ न के अरे नेपालमा मानव अधिकार छ कि छैन होइन, सङ्घ संस्थाहरू छन् कि छैनन्, अब प्रश्न उठ्छ क्या। यदि यो केसमा चाहिँ यो मुद्दामा चाहिँ सबैजना बोल्नुभयो भने तपाईँहरूले सङ्घ सङ्गठन चलाउनुको अर्थ छैन होइन, यसको प्रभाव पनि छैन, नचलाउनुहोस् भन्छु म चाहिँ।
तर अब अलिकति चाहिँ अवस्था जटिल जटिलतर्फ मोडिँदै गइरहेको अवस्था छ होइन। अब हुन त अब यसरी सधैँ सधैँ दमन गरिरह्यो भने धरान योभन्दा अगाडि एक वर्ष अगाडि पनि एउटा त्यस्तो अवस्थाबाट गुज्रिएको छ होइन। त्यो पाठलाई हेरेर, त्यो अवस्थालाई हेरेर पनि जस्तै सिधै कुरा गर्दा ब्राह्मण समाजले जो चाहिँ सन्जिता धमलाको पक्ष पोषण हुने गरी एउटा विज्ञप्ति जारी गरेको छ होइन।
हजुर।
यसमा चाहिँ मेरो पर्सनली मैले चाहिँ घोर भर्सना गर्दछु भनेर भनि नै सकेको छु होइन। र वास्तवमै भन्नुपर्दा यी यस्ता खालका सङ्गठनहरूले यो घटनाहरूमा यसरी वक्तव्यबाजी गर्नु, पक्ष विपक्ष लिनु भनेको त ठिक होइन नि, होइन र?
पटक्कै होइन, राम्रो होइन। यस्ता सानसाना कुराहरूमा एउटा चाहिँ जो चाहिँ सानसानो भन्दा त अब अहिले त यहाँ देखिँदा त ठुलो देखेको छ होइन, तर हामीले चाहिँ विज्ञप्ति दिएर चाहिँ प्रोटेक्ट गर्ने व्यक्तिको ब्याकग्राउन्ड के हो भन्न जरुरी छ क्या, बुझ्न जरुरी छ होइन।
हजुर।
अनि मैले संरक्षण दिने व्यक्तिकोले कस्तो छ के छ भन्ने खालको नबुझिकन होइन, मेरो यो समुदायको मान्छे हो, यो मेरो कम्युनिटीको मेरो छोरी होइन, मेरो बहिनी भएकै हिसाबले अब अपराधीलाई चाहिँ बचाउनका लागि उहाँले त्यो ऊ दिनुहुन्छ भने त अब त्यो त एकदमै नराम्रो हो है, हामीले केही गर्नु परेको छैन होइन। त्यसैले यो चाहिँ मलाई चाहिँ राम्रो लाग्दैन, यो चाहिँ लागेन मलाई चाहिँ।
अब एउटा कुरा कस्तो भने धरानमा जस्तै हाम्रो किराँत राई आयोखाका अध्यक्ष, जिल्ला अध्यक्ष राजेन्द्र राईले एउटा अभिव्यक्ति दिनुभएको छ, माथि मुहानमा चाहिँ पानी धमिलो पारेर धमिलो पानीमा माछा मार्ने एउटा जुन खालको खेल सुरु भएको छ भनेर उहाँले गम्भीर अभिव्यक्ति दिनुभएको छ।
ए
धरान त्यस्तै हुँदै गएको हो।
अब त्यस्तै हुँदै गएको हो, तर पानी धमिलो त लामो समयसम्म रहँदैन, केही समयमा त्यो क्लिन हुन्छ नै होइन, त्यो फिल्टर भइहाल्छ। त्यसमा कसैले चिन्ता गर्नु पर्दैन, आत्तिनु पनि पर्दैन। त्यो धमिलो पानी लामो समयसम्म रहँदैन, धेरै भयो भने अब आधा घन्टा भन्छु म चाहिँ। अब यहाँ त पानी थिग्रिनलाई चाहिँ पानी कति समयमा फिल्टर हुन्छ भन्ने कुरा हामीलाई राम्ररी थाहा छ।
ओहो,
धमिलो पानीको समय कम हुन्छ, सङ्लिहाल्छ यो।
जस्तै अलिकति चाहिँ कस्तो देखियो भने जुन महिला दिदी बहिनीहरूलाई चाहिँ जुन तरिकाले पक्राउ गरिएको छ, उहाँहरू पारिवारिक हिसाबमा अहिले चाहिँ कस्तो अवस्थामा छ भने अत्यन्त चाहिँ कोहीको 3 वर्षको बच्चा, कोहीको 2.5 वर्षको बच्चा, घर परिवार एक्लै सम्हालिरहेको अवस्था, घर परिवार लथालिङ्ग भइरहेको अवस्थाहरू छन् होइन।
हो, एकदमै एकदमै
यो यस्तो अवस्थामा चाहिँ दिदीबहिनीहरू चाहिँ अहिले कस्टडीमा बसिरहेको बेला यो कुरामा चाहिँ मेयर हर्क साम्पाङ र सिडिओ रामचन्द्र तिवारी बीच समन्वय र संवाद हुनुपर्थ्यो कि पर्दैन थियो?
हजुर, एकदमै जरुरी छ। उहाँहरूको चाहिँ के अरे धरान नगरलाई चाहिँ लिड गरिराख्नुभएका होइन, अभिभावक बनेर चाहिँ नेतृत्व गरिराख्नुभएका धरान नगर उपमहानगरपालिकाका मेयर हर्क प्रमुख
प्रमुख र जिल्लाको सुरक्षा नेतृत्व अथवा प्रशासन नेतृत्व गरिरहनुभएका सिडिओ
सम्हालिराख्नुभएका उहाँ यो के अरे प्रशासकीय क्षेत्रमा बस्ने शीर्ष व्यक्तित्वहरूले चाहिँ यति बेला एकदमै संयम अपनाउनुपर्छ। उहाँहरूको कारणले गर्दाखेरि चाहिँ यहाँ सर्वसाधारणहरू पिल्सिनु भएन, चेप्टिनु भएन। हामीले त्यो जो बन्दी हुनुभएको छ उहाँहरूको ब्याकग्राउन्ड बुझिरहेका छौँ। उहाँहरूले दैनिक रूपमा ल्याएर चाहिँ श्रम गरेर होइन, के अरे कमाएर ल्याएर चाहिँ कतिले चाहिँ त्यो फाइनेन्समा तिर्नुपर्ने, जस्तै मानव सफारी चालक हुनुहुन्थ्यो त्यहाँ, सफारी चालकको चाहिँ दिनमा पैसा कमाएर ल्याएर चाहिँ उहाँले लोन तिर्नुपर्ने अवस्था छ होइन। अब उहाँ नै बन्दी भइसकेपछि किस्ता तिर्नुपर्ने, त्यो किस्ता तिर्दिने कसले होइन, उहाँको सानो बच्चाहरू त्यो परिवार पालिदिने कसले, त्यहाँ प्रश्न छ होइन।
किस्ता तिर्नुपर्ने,
उहाँहरू जस्तो व्यक्तिहरूको बारेमा एकदम गम्भीर भएर यहाँहरूले सोच्नु भएन भने होइन, तपाईँहरूको म त त्यही नै भन्छु, तपाईँहरूले आफ्नो परिवारमा त्यो घटना घट्यो भने जहिले उदाहरण टाढा जानु पर्दैन कि, आफ्नैमा हेर्ने, आफ्नैभित्र उदाहरण हेऱ्यो भने मान्छेले कहिले पनि कमजोरी गर्नु सक्दैन कि। तर खालि अरूलाई चाहिँ पिस्ने, पिल्स्याउने, चेप्ट्याउने होइन, अनि आफू आफू चाहिँ लडाइँ खेल्ने माथि जुझ्ने, अनि त्यहाँदेखि अर्को चाहिँ निर्दोष व्यक्ति चेप्टिने, अनि हो त्यस्तो खालकोहरू हुन्छ। त्यसैले यो उहाँहरू दुवैजनालाई मेरो अनुरोध, दुवै पक्षले चाहिँ एकदम संयम अपनाएर के गरेर कसरी हुन्छ होइन, वार्ता र संवाद गरेर सिडिओ साहबले पनि र मेयर साहबले पनि एकदमै संयम भएर दुवैजनाले चाहिँ एकदम यो विवादलाई चाँडोभन्दा चाँडो टुङ्ग्याउनुपर्छ।
वार्ता र संवादबाट यसको निकास खोज्नु पर्यो।
तपाईँहरू दुईजनाले चाहिँ राम्रो गरी छलफल गरेर गर्नुभयो भने समस्या कसैले पनि ल्याउँदैन, माथिबाट पनि हुँदैन, तलबाट पनि कसैले त्यो बाधा पनि ल्याउँदैन होइन। तपाईँहरू दुवैजनाले संयम भएर चाँडोभन्दा चाँडो केस मिलाउनु भयो भने मिल्छ, नत्र भने तपाईँ जुधिरहनु भयो भने तलका सर्वसाधारण के अरे जनताहरू चाहिँ एकदम पिसिन्छन्, त्यसको असर धेरै नराम्रोहरू हुन्छ। यसले अझै अर्कै नेगेटिभ नकारात्मक रूपमा दुवै पक्षलाई घाटा छ कि उहाँहरूमा हजुर
जस्तै अहिले बाहिर सुन्नुमा आएको एउटा अफवाह फैलिएको छ, अब तपाईँ धरानको हरेक विषयसँग जानकार पनि हुनुहुन्छ, यो अहिलेको यो घटना यो अवस्थामा पुग्नु भनेको मेयर हर्क साम्पाङ र प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारी बीचको इगोको कारण, हदको कारण भन्छन् हो।
एकदम छु म त। हो, मैले त मलाई लागेको त त्यही नै हो। मैले योभन्दा अगाडिका भिडियो सन्देशहरू नै भन्छु म चाहिँ होइन। अब मेरो यो अन्तर्वार्ता होइन, यो मेरो कुराकानी सन्देश मैले दिने ठाउँ हो होइन। म चाहिँ धरानका मेयरको नजिक होइन, समर्थक सहकर्मीसँगै काम गरिरहेको मान्छे, धरानको विकाससँग जोडिएर दिन रात खटिरहेको मान्छे भएको हिसाबले म भन्छु, उहाँहरू दुईजनाको इगोले गर्दाखेरि तलका ती जनताहरू चाहिँ एकदम पिल्सेका छन्। यो कतिको जायज हो होइन, आफै विचार गर्नुहोस् है, दुवैजनाले आफै विचार गर्नुहोस् होइन।
यो अहिले हाम्रो कुराकानी हेरिरहनु भएको छ भने मेयर साहबले पनि र सिडिओ साहबले पनि गम्भीर भएर
दुवैजनाले, म त एकैजना अब सिडिओको मात्रै पनि गल्ती भन्दिनँ, मेयरको मात्रै गल्ती भन्दिनँ होइन। दुवैजनाको यो एकअर्काप्रतिको इगोले गर्दाखेरि यो केस चर्किएर गएको हो होइन। यसलाई त तपाईँहरूले संयम भएर सल्भ गर्नु भएन भने यसले विकराल रूप लिँदै जान्छ र दुवैजनाको फ्युचर चाहिँ अन्धकारै हुन्छ फेरि होइन। आउने दिनहरू सिडिओ साहेबको पनि त्यही हो। अब मैले अब यो पोजिसनमा छु म होइन भन्ने खालको हिसाबले उहाँले पनि त्यो आफूलाई त्यो पदमा मात्रै सम्झेर होइन त्यसको चाहिँ भूमिका गर्नु भएन। आफूले चाहिँ जनतालाई महसुस गरेर त्यो ठाउँमा हुँदा कस्तो हुन्छ भन्ने कुरालाई महसुस गरेर सिडिओ साहेबले पनि लचिलो हुनैपर्छ क्या।
तपाईँले पनि चाहिँ एउटा संवादको लागि एउटा मिडिएटरको रोलमा चाहिँ बिचमा केही भूमिका खेल्ने प्रयासहरू तपाईँले पनि अहिले पनि गरिरहनु भएको छ। अब सिडिओ साहबसँग, मेयर साहबसँग यहाँले निरन्तर गरिरहनु भएको छ, तर सिडिओ साहबसँग यहाँको कुरा हुन सकेको छैन।
गरिरहेको छु। मेरो चाहिँ सिडिओ साहबसँग एकदमै म चाहिँ हृदयदेखि नै मलाई कुरा गर्न मन परिरहेको छ होइन, चाहिरहेको छु। यो समस्याहरू चाहिँ चाँडोभन्दा चाँडो सल्भ गरौँ भनेर अनुरोध बिसाउनको लागि पनि एकदम कोसिस गरिरहेको छु मैले। म गर्छु, अझै पनि गर्छु। मेयर साहबसँग त हाम्रो अब एकदम राम्रै छँदैछ, उहाँसँग त कुराकानी भइरहेको छ। उहाँले भनिराख्नु भएको छ त, हिजो सिडिओ साहबलाई कल गर्नुभयो उहाँले होइन। अनि नगर प्रमुखकै कार्यकक्षबाट चाहिँ मेयर साहबले सिडिओ साहबलाई कल गर्नुभयो। अनि कल गरिसकेर अब यो चाहिँ समस्यालाई चाँडोभन्दा चाँडो सल्भ गरौँ सिडिओ साहब भनेर उहाँले भनिसक्नु भएको छ होइन। अब धरानको मेयरको प्रतिनिधिको तर्फबाट उहाँले गर्नुपर्ने आग्रह, अनुनय विनय यता चाहिँ मेयर हर्क साम्पाङको तर्फबाट चाहिँ भइसकेको छ होइन। अब सिडिओ साहबले चाहिँ अब उहाँको पालो छ। यदि उहाँले यो कुरालाई चाहिँ मनन गर्नु भएन भने चाहिँ फेरि दोषी चाहिँ सिडिओ साहब हुनुहुन्छ क्या। फेरि यताबाट त मेयर साहबले त कुरा गरिसक्नु भएको छ।
है, जस्तै अब एउटा व्यक्तिको त्यो अभिव्यक्ति, अब अर्को कुरा यहाँ चाहिँ के छ भने जस्तै हरेक दिन भानुचोक अशान्त भइरहेको छ, भानुचोकमा दिनै पछि चाहिँ नारा जुलुस लागिरहेको अवस्था छ है।
एकदम हो,
धरानलाई हामी सुन्दर, स्वच्छ अनि पर्यटकीय नगरीको रूपमा विकास गर्ने ध्येयका साथ धरानवासीहरू लागिरहेको बेलामा धरानमा टुप्लुक्क उत्रिने मान्छेले दिउँसो जहिले के को जुलुस हो भनेर सोध्ने प्रश्न सोध्ने अवस्था सिर्जना भएको छ है।
गर्नु हो, एकदम भइसक्यो।
अब यो जुन तरिकाले चाहिँ यसरी आन्दोलनहरू भइरहँदाखेरि होइन, यत्रो आन्दोलन भइरहेको छ, उनीहरूको माग के छ भन्दा चाहिँ जो अभिव्यक्ति दिने सञ्जिता धमलालाई पनि पक्राउ गर्नु पर्यो अथवा ल्याएर वार्ता र संवादमा राख्नु पर्यो भन्ने छ।
हो,
तपाईँ के भन्नुहुन्छ?
त्यो त दुवै पक्षलाई नल्याई त यो समस्याको समाधानै हुँदैन।
अनि एउटालाई चाहिँ उन्मुक्ति दिने, अरूलाई त धरपकड गर्ने त्यो मिल्छ?
धरपकड गर्ने यही कुरा त विश्वभरिका चाहिँ विश्वभरि रहेका चाहिँ आम पब्लिकलाई मन नपरेको कुरा हो।
होइन, गल्ती गरे दिदीबहिनीहरूले, गल्ती गरे, एउटा संवेदनशील अस्पताल जस्तो ठाउँमा गएर त्यो गर्नुहुन्न थियो होइन, त्यो कुरा चाहिँ रियलाइज उहाँले पनि गर्नुपर्छ होइन।
उहाँ गरे हो, एकदम एकदम हो, गरिसक्नु भएको छ त।
तर त्यो घटनाको सिर्जना कसरी भयो भन्ने कुरा त त्यही एउटा व्यक्ति हो नि त।
एउटा त्यो एउटा व्यक्तिले फेरि यति नराम्रो नराम्रो अभिव्यक्ति दिएको छ, आफैलाई पनि उहाँहरूलाई पनि आक्षेप लगाइरहेको छ होइन, जनप्रतिनिधिहरूलाई होइन के अरे आक्षेप लगाइरहेछ। प्रहरी प्रशासनलाई आफैलाई तपाईँहरू चाहिँ सिभिल ड्रेसमा गएर सादा पोसाकमा लागु औषधको व्यापार गर्छन् भनेर त्यही व्यक्तिले भनिरहेको छ होइन। भनेपछि त्यत्रो आरोप लाउँदा लाउँदै पनि त्यही व्यक्तिलाई प्रोटेक्ट गर्नुपर्ने कारण चाहिँ के होइन,
त्यही त बुझ्नु नसकेको कुरा किन त दिदी?
बुझ्न नसकेको कुरा। अनि अब अहिले आएर चाहिँ त्यही नै हुन्छ कुरा, आखिरी शीर्षक त्यही हो होइन। अब साँच्चै उहाँहरूले चाहिँ सादा पोसाकमा चाहिँ लागु औषधको व्यवसाय गर्नुभएको हो भन्ने बुझ्छु म चाहिँ, होइन भनेदेखि त्यत्रो आक्षेप लाउँदा
भनेपछि जनप्रतिनिधिले पनि नागरिकता बनाउँदा घुस खानुहुन्छ।
नागरिकतामा घुस खानुभएकै हो होइन भने किन प्रोटेक्ट गर्नु पर्यो त? हामीले गल्ती गरेको छैन, हाम्रो दिदीबहिनीहरूले गल्ती गरेको छैन, हामीले चाहिँ कहाँ चाहिँ त्यो वेश्यालय खोलेको छ, ल गएको छ होइन, अनि हामीले चाहिँ देह व्यापार कहाँ गरेको छ भनेर चाहिँ आरोप लाउँदाखेरि त नगरेको काममा त होइन, नखाएको विष त लाग्दैन नि भनेर ल किन भनिस् त, मेरो अस्मिता र मेरो इज्जतमाथि धावा बोलिस् भनेर त भन्नु जान्छ नि त। त्यसरी नगरेको कुरामा त त्यसरी गर्नुपर्ने होइन, उहाँहरूले खै गर्नुभएको त? त्यही मान्छेलाई चाहिँ जोगाइराख्नु भएको छ त किन जोगाइराख्नु भएको भन्ने कुरा त सबैले संसारभरिका चाहिँ जनताहरूको प्रश्न यही छ, उसलाई चाहिँ किन प्रोटेक्ट गर्यो जसले उनीहरूलाई नै आरोप लगाइरहेको छ होइन, त्यही क्षेत्रकोलाई भनेर चाहिँ भनिराख्नु भएको छ। अब यति धेरै भन्दाखेरि त उहाँहरूले बुझ्नु पनि पर्ने हो, अब बुझ्नुहुन्न भने पनि दुर्घटना पर्ने त फेरि उहाँहरू नै हो। प्रशासन चाहिँ दुर्घटना घटनामा घट्दैन भन्ने कुरा होइन के, हामीले देखेका छौँ त प्रहरी अधिकृत लेभलको टप लेभलको व्यक्तिहरू पनि कारबाहीमा पर्नुभएकोहरू देखेका छौँ, उहाँहरू नपर्ने कुरा चाहिँ हुँदैन के।
हजुर,
फेरि कानुनभन्दा ठुलो कोही हुँदैन।
कानुन केही पनि छैन।
हाम्रो चाहिँ त्यही कानुनलाई अलिकति ऊ भएकोले हिसाबले बन्दी हुनुभएको हो, तर अब अहिले त्यही मात्रै होइन नि त, अर्कोले पनि त धरान के अरे नगर कक्षामा गएर त्यत्रो अभद्र व्यवहार गर्नु नि त, त्यो त कानुन विपरीतको कुरा हो नि त। सुरुवात त उसले नै गरेको हो नि त होइन, झगडाको बिउ, यो विवादको बिउ रोप्ने त सञ्जिता धमलाई हो। यो कसैले काहीँ केही भन्दा पनि यो होइन पक्षमा छैन।
होइन, उनी के अरे उनी दोषी नहोलान् होइन, उनीहरू यो घटनामा उनी चाहिँ त्यो उमा नहोलान्, तर जुन घटनाको सिर्जना गर्ने सुरुवात गर्ने त सञ्जिता धमलाई हो नि।
सबैभन्दा ठुलो चाहिँ त्यही हुन्छ फेरि, जसले सिर्जना गरेका छन्, जसले बिउ रोपेको छ होइन।
हजुर
म एकदमै सिनेमा प्रेमी पनि हो होइन, गीत सङ्गीतको मान्छे म होइन, अनि लेखन साहित्यमा पनि मन पराउने मान्छे हो म होइन।
हजुर, हो, र साहित्य र गीत लेखनमा हुनुहुन्छ।
एकदमै हामीले राइटिङहरू लेख्दाखेरि होइन, कथाहरू लेख्दाखेरि, सिनेमाको स्क्रिप्टहरू लेख्दाखेरि त्यहाँ चाहिँ त्यो कहाँबाट बिउ सुरु हुन्छ होइन, त्यो बिउै भएन भने यताको उताको गरेर हुँदैन क्या, त्यो बिउ नभइकन त्यो ठुलो सिनेमा बन्दैन क्या।
हजुर,
त्यसैले त्यो सिनेमाको स्क्रिप्ट लेख्दा जस्तै नै हो, त्यो सुरुवात जहाँबाट भएको छ नि त्यो एकदम मेजर हुन्छ क्या, सबैभन्दा दोषी त उही हो होइन, तर उसलाई चाहिँ ल्याएर दोहोरो छलफलमा राख्न नचाहनु होइन।
है,
अब यस्तै खालको केयरलेस उहाँले सुरुमा त गर्नु भएन, अझै पनि उहाँहरूले रियलाइज गर्नुहुन्न के, मेरो पद, मेरो चाहिँ के अरे टिम होइन, अनि उहाँहरूको चाहिँ राजनीतिक दल अरे होइन, अनि यो चाहिँ राष्ट्र मेरो हातमा छ भने हुन्छ। राजा जस्तो चाहिँ व्यक्तिलाई कति वर्ष गरेर त्यस्तो के अरे राजदरबारबाट त्यत्रो फ्यामिलीलाई चाहिँ एक रातमा चाहिँ सर्ट आउट गर्न सक्ने मान्छेहरूले अब यो के अरे यो पार्टी भनेको त नि यो छाया जस्तो के, 6 महिना अँध्यारो 6 महिना उज्यालो होइन, यसमा चाहिँ घमण्ड नगर्दा पनि हुन्छ होइन, यसमा घमण्ड नगर्दा पनि हुन्छ।
त फालिए, जनताले फाले हो है,
को सांसद भयो, को प्रधानमन्त्री भयो, को चाहिँ को के मन्त्री भयो, अनि अथवा यी जुन जुन छन् नि अहिले सम्बन्धित ठाउँमा, अब प्रहरीहरूकै कुरा गर्दाखेरि त्यो अफिसर लेभल अधिकृत के के भन्छ होइन, यो ठुल्ठुलो उहाँहरूको त्यो पनि त्यो छाया जस्तै मात्रै हो। राजा उहिले कहिले कहिलेदेखि ल्याएर चाहिँ त्यो उसले चलाइरहेको नारायण हिटीबाट चाहिँ रातारात गायब गरेको रेकर्डहरू हामीसँग छ होइन।
खेदिनु पर्यो।
भनेपछि त उहाँहरूले त घमण्ड नगरिकन आफ्नो चाहिँ पद, आफ्नो चाहिँ प्रोफेसनलाई सम्मान गर्दै बुझेर होइन, जनताको समस्या के हो भनेर बुझेर चाहिँ समस्याको समाधान गर्नुपट्टि लाग्नुहोस्, इगो नसाध्नु होला। अब मेयर हर्क साम्पाङसँग इगो राखेर केही हुनेवाला छैन, संसारले चिनिसक्नु भएको छ, ऊ राम्रो काम गर्ने मान्छे हो होइन, के अरे श्रम संस्कृतिको चाहिँ ऊ हो भन्ने कुरा।
होइन, एउटा कुरा चाहिँ शून्य भ्रष्टाचारको कुरा गर्नु भएको छ नि त होइन, त्यो उहाँको मुद्दा हो होइन।
अनि एकदमै भ्रष्टाचार विसङ्गति विरुद्धका कुराहरू कति धेरै अभियान छ यहाँ, खै बुझेको खै त
तर यो सवाल हामीले यसो कुराकानी गरिरहँदा कतिले देख्लान्, कतिले भन्लान्, यो विषयलाई कति कोट्याएको पनि भन्नुहुन्छ होला।
होइन विषय।
तर तपाईँ हामी जस्तो मान्छेलाई धरानको चिन्ता र धरानको माया र धरानको विकास हामी चाहन्छौँ है। र यति बेला चाहिँ अहम भूमिका त राजनीतिक दलहरूको पनि हुनुपर्ने हो नि त। खोइ त राजनीतिक दल कहाँ गयो?
एकदमै उहाँ त रमिता हेरेर बस्नुभयो नि,
राजनीतिक दल धरानका मतलब के उहाँहरूले चाहिँ भिडाउन खोज्नु भएको हो कि के हो यो?
उहाँहरू रमिता हेरेर हाँसेर बस्नुभएको छ होइन। नराम्रो कुरामा आज हाँस्ने मान्छेले भोलि रुनुपर्छ होइन, त्यो दिन चाँडै आउँछ क्या उहाँहरू भोलि रुने।
है
हामी त अब मलाई त धेरैले आन्दोलनमा नजा नहुँ यहाँ त्यहाँ भनिराख्नु भएको छ, मेरो त सधैँ पनि एउटा के छ सिद्धान्त भन्ने कुरा चाहिँ बरु घाँस छोड्ने साथ नछाड्ने, साथ सही चाहिँ हुनु पर्यो। सञ्जिता धमलाको जस्तो साथ चाहिँ साथ होइन, ऊ सञ्जिता धमलाको जस्तो साथ चाहिँ हुनु छोड्नै पर्छ।
तपाईँले साथ दिनुभयो हो त सञ्जिताले त?
तर अब अहिले जो देश बनाउने, देश निर्माण गर्ने क्रममा लागेका यी होइन श्रमदाताहरू आफ्नो घरमा सबै व्यवस्थापन सकेर होइन, अझै छोरी मान्छेलाई कति समस्या हुन्छ, घरमा भएका परिवारलाई सबैलाई खुवाउनु पर्यो, पियाउनु पर्यो, बालबच्चा हुन्छ, स्कुल पाठशाला गऱ्यो कि सारा काम भ्याएर चाहिँ बाहिर श्रमदान गर्न निस्किएर त्यत्रो त्यत्रो पार्कहरू बनाइराख्नु भएको छ। अहिले जो कैदी बन्दी हुनुहुन्छ नि, उहाँहरूले नै बनाउनु भएको त्यो एसडिबी रोज गार्डन, त्यहाँभित्रको त्यो वाटर फाउन्टेन, त्यो रोजहरू उहाँहरू सबैले रोप्नु भएको हो, मेरै आँखाले देखेको। हामी त्यो गार्डनको सल्लाहकारको रूपमा म छु होइन। त्यही गार्डनलाई हेर्न आउनेहरू पर्यटकले तिरेको शुल्कले धरान नगरलाई चाहिँ अहिले महिनामा 4-5 लाखभन्दा बढी इन्कम स्रोत दिइरहेको छ होइन। अनि नगरलाई त्यत्रो चाहिँ दुःख गरेर नगरलाई त्यत्रो स्रोत, आर्थिक स्रोत दिने व्यक्तिलाई चाहिँ एउटा ठेलाठेलको आधारमा कैदी बन्दी गराउने प्रशासन कति क्रूर होला जस्तो लाग्छ क्या मलाई चाहिँ। मलाई त क्रूरै लाग्यो मलाई चाहिँ भन्न अहिले चाहिँ त बोल्दाखेरि प्रहरी भन्न पनि नहुने, उजुरी परिहाल्ने होइन, अनि प्रशासन यताउता भन्नु पनि उजुरी परिहाल्ने।
है।
तर त्यो के अरे त्यहाँ हुने व्यक्तिहरू को मान्छे नै हो नि त होइन, हामी जस्तै हो।
हो।
उहाँहरूलाई चाहिँ सबै कुरा गर्ने, त्यो जे गर्दा हुने हामीले चाहिँ गर्न नहुने। मैले चाहिँ मलाई चाहिँ अब चाहिँ के जस्तो लाग्यो भने म चाहिँ अब चाहिँ बुद्ध भएर चाहिँ मुख बन्द गरेर चाहिँ म बस्दिनँ कि जे पाए त्यही चाहिँ नभन्ने, गलत कुरा नभन्ने, अश्लील शब्द प्रयोग नगर्ने होइन, तर भएका कुराहरूमा चाहिँ गर्नुपर्छ भन्ने कुरामा चाहिँ गर्ने कुरा त्यही हो। घाँस छोड्ने साथ नछाड्ने। हाम्रा चाहिँ हामीसँगै काम गर्ने मान्छेहरू चाहिँ बन्दी भएर बसेको छ, एकदम रहने।
राम्रो पक्ष र सत्यको पक्षमा सधैँ रहने।
त्यसमा अब आज समीरले ल गोली थाप्न तयार छु म होइन, गोर्खालीको सन्तान मैले विश्वलाई जितेर चाहिँ हामीले यस्तो कीर्तिमान राखेर संसारभरिका मान्छेहरू चाहिँ गोर्खालीसँग डराउँछन् होइन। यत्रो कीर्तिमान राखेका, भिसी प्राप्त गरेका व्यक्तिका सन्तानहरूले चाहिँ अहिले यो सानो सानो चलखेलमा डराउने त मैले समीरलाई भने त्यही हो, किन डराउनु? मलाई त डर लाग्दैन, अझै छोरी मान्छेभन्दा छोरा मान्छे त अलिक बलियो हुन्छ होइन, जे पर्छ पर्छ, एक दिन मर्नै पर्छ होइन, मरेर जाने नै हो। मार्ने त्यो त उहाँहरूको त इन्टेन्सन हो भने होइन। अस्ति मेयर साहबले के भन्नुभएको थियो भने, र मलाई पनि लाग्ने हो, हामी मरेर जाने चोला हो, अगाडि नै मार्ने प्रयत्न किन गर्नु होइन, आखिर मरि नै हालिन्छ, किन यत्रो धेरै यातना दिइराख्नु पर्ने होला, हामी आफै मरेर जाने हो होइन। त्यसैले यस्तो साह्रो यातना दिने, त्यो बिना बित्थामा कुनै पनि बिना कारण यतिको चाहिँ यातना पीडा दिने प्रशासनले त्यो भोलि आफैले भोग्नुपर्छ, त्यति मात्रै भन्छु क्या म चाहिँ।
अब मीना सिङ्गक जो चाहिँ गीत साहित्यमा अत्यन्त लेख्नुहुन्छ, धेरै भावनासँग पनि बहकिनुहुन्छ र भावना बुझ्नुहुन्छ, मान्छेको सेन्टिमेन्टलाई राम्रो तरिकाले यहाँले क्याच गर्न सक्नुहुन्छ।
हो
आज समीर तामाङले बिहान उद्घोष गरेर चाहिँ एउटा गिरफ्तारी दिइरहँदा होइन, अब धरानको त्यहाँनिर दृश्यहरू देखिए क्या है, जो केही साथीहरू चाहिँ उहाँको पछि पछि कुदिरहेका थिए, प्रहरी दमनको विरुद्धमा नाराबाजी गरिरहेका थिए होइन।
हो हो गरिरहेका थिएँ।
यस्तो अवस्था धरानमा सिर्जना भयो होइन। यो समस्या एउटा व्यक्तिको अभिव्यक्तिबाट सुरु भएको यो समस्यालाई अब सर्ट आउट गर्नु, यसलाई समाधान गर्नका लागि कसले के गर्नुपर्छ र कसको भूमिका के हुनुपर्छ
अब यदि साँच्चै म प्रशासकीय क्षेत्रमा रहेर त्यो क्षेत्रलाई मैले लिड गरिरहेको छु होइन भन्ने व्यक्ति सिडिओ नै हो होइन त्यतातिरबाट। र धरान नगरपालिकालाई जसले हाँकेको छु म नेतृत्व हो, सबै कुरालाई बुझ्नुपर्छ भन्ने भयो भने चाहिँ धरानका मेयर हर्क साम्पाङ नै हो। यी दुवैजना व्यक्तिले चाहिँ आफूले संयम अपनाएर र बुझेर आफ्नो भूमिकालाई बुझ्नुभयो भने चाहिँ कसैले अल्मलाउँदा अल्मलाउन सक्नुहुन्न होइन। अनि मलाई यसो भन्यो स्ट्याटसमा मेयरले यसो भन्यो, अनि सिडिओले मलाई यसो भन्योमै ऊ अर्कोले यातना पीडा पाइरहेछ। कुन दिन त्यहाँ त्यो बिरामी सुगरको बिरामी चाहिँ उहाँहरूको खेल खेलिराखेकोमा त्यो खेलमा त्यो सुगरको बिरामी चाहिँ त्यहाँ कता काहीँ कता बिरामीले च्यापेर कुनै त्यो त्यस्तो अप्रिय खालको घटना नघटोस्, घट्यो भने चाहिँ त्यसको जवाबदेही चाहिँ उहाँ दुईजना हुनुहुन्छ मेरो लागि, मैले जानेको चाहिँ।
भनेपछि अन्ततगत जे भने पनि मेयर र सिडिओको इगोकै कारण हो, इगो।
अरू म त कोही देख्दिनँ। त्यति नै इगोकै कारण हो। उहाँले एउटा एउटा स्टाटसका आधारमा सिडिओ साहबलाई पनि इगो बसिराख्ने, मलाई यसो भन्यो, मेरो इज्जत थियो, मेरो यहाँ थियो, उहाँ थियो भन्ने। त्यतिको इज्जत हुने मान्छेले त छिटो सर्ट आउट गरिदिनु नि त होइन। हर्क साम्पाङले त भइसक्नु भयो त, उहाँले अनुरोध गरिसक्नुभयो सिडिओ साहब हामीले यसो गर्ने हुँदाखेरि चाहिँ
भनेपछि मेयर साहबले अनुरोध गर्दा पनि सिडिओ साहबले यसलाई गर्नु भएन, गम्भीर लिनु भएन।
गरिसक्नुभयो हिजै। अब हेरौँ होइन। हिजो भन्नुभएको मेयर साहबले त अब यता धरानका मेयरको कमजोरी छैन होइन, उहाँले भनिसक्नुभयो अब हामी यसो नगरौँ मिलाउँ होइन भनेर उहाँले भनिसक्नुभयो। उताबाट ए त्यो स्टाटस यता लेख्छन्, अब स्टाटसमै अल्झिने हो भने तपाईँले त्यत्रो पदभार गरेको होइन, सिडिओ भनेको सानो हो होइन, उहाँहरूले पो भन्नुपर्छ त अझै। अब यस्ता सानसाना कुराहरूमा इगो लिइराख्नुहुन्छ भनेदेखि त समस्या उहाँहरूलाई हुन्छ भोलि होइन।
र अन्तिममा मिनाजी, अब यही विषयमा फेरि पनि हामी कुराकानी त गर्छौँ, यो घटनाहरू धेरै अपडेटहरू पनि गर्दैछौँ होइन।
हो,
अन्तिममा सम्पूर्ण दर्शकहरू र स्पेसली सिडिओ र मेयर साहबलाई के भन्नुहुन्छ?
मैले त त्यही भन्ने, मैले त्यही नै भन्ने हो। तपाईँले दुईजनाको इगोले गर्दाखेरि आजसम्म 7-8 जना हाम्रा चाहिँ निर्दोष व्यक्तिहरू कहाँ 9 जना काम गरिरहेका, परिवारलाई चाहिँ गरिरहेका, परिवार धानिरहेका होइन, श्रम गरिरहेका, विकास गरिरहेका व्यक्तिहरूलाई चाहिँ तपाईँहरू दुईजनाको इगोले गर्दा समस्या भएको छ र उहाँहरूको कारणले गर्दाखेरि हामी सबै समस्यामा छौँ।
9 जना आजसम्म।
मैले र मेरो टिमले यति धेरै जिम्मेवारी छ त्यो श्रम संस्कृति पार्कदेखि लिएर यो पर्यटन प्रवर्धनको काममा म एकछिन पनि घरमा बिहान उठेर छिटो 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 खानासाना बनाएर खाएर रेडी भएर हिँडिहाल्छु। मेरो परिवारलाई थाहा छ होइन, मलाई पनि बाधा आएको छ होइन। मैले एउटा लामो रेसको घोडा भन्छ नि होइन, त्यो लामो एकदम धरानको विकासको लागि चाहिँ एकदम लङ टर्म सोचेर निस्केर हिँडेको हो नि त। हामीले यति धेरै काम गरेका छौँ, तपाईँहरू दुईजनाको कारणले गर्दाखेरि हामी सबैलाई धराने जनतादेखि लिएर संसारभरिका पब्लिकहरूलाई चाहिँ समस्या भइरहेको छ। यो समस्याबाट तपाईँहरूले चाँडोभन्दा चाँडो मुक्ति दिनुहोला हामीलाई होइन, त्यो मुक्ति चाहन्छौँ। तपाईँहरू दुईजना मिल्नुभयो भने राजा काजी यता पार्टी नेता कसैले भनेको पनि लाग्दैन, तर आफ्नो म कहाँ छु भन्ने कुरा तपाईँले बुझ्नु चाहिँ पऱ्यो कि, म चाहिँ त्यही भन्छु।
हस् दिदी, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, bye.